अनि किन चाहिँ अल्लाहले मोहम्मदलाई पठाउनु भयो लास्टमा? है, किन पठाउनु भयो? Allah does not want people to believe a false message. अनि अल्लाहलाई आज त्यो झुटो मेसेज चाहिँ विश्वास गर्नु मन पर्दैन थियो, किनभने ऱ्यान्डमली प्रचार गरेकै गरेकै छ, यीशु ख्रीष्ट मर्यो, मर्यो, मरेको छैन बाबा। तिनीहरूले त्यत्रो पनिसमेन्ट पाउँदैछ, उँधो मुन्धो जाँदैछ। यहाँनिर थोमास आएर तामिलले के भयो, भालाले हानेर मार्दैछ, झुटो प्रचार गरेर। अझै पनि तिमीहरू किन विश्वास गर्छौ? साह्रै उसलाई टेन्सन भयो अल्लाहलाई। अनि एकपल्ट अल्लाहले संसारलाई प्रेम गर्नुभएको कारणले गर्दा फेरि पनि त्यहाँदेखि मोहम्मदलाई पठाउनु भयो, ताकि यो चाहिँ मरेको छैन प्रुफ गर्नु लागि कुरान लेखेको भन्छ। अनि किन यिनीहरूले सबैलाई हत्या भयो, सबैलाई मृत्यु भयो भन्दाखेरि चाहिँ झुटो प्रचार गरेर हो प्रियहरू। किनभने ड्युटोनोमीको 18को 20ले भन्दछ कि त कोही मेरो नाममा कोहीले अगम प्रिज्युम गर्छ, अनुमान लगाएर प्रचार गर्छ, झुटो मेसेज दिन्छ भने तिनीहरू मारिनुपर्छ। त्यही भएर प्रत्येक सदा चेलाहरू मरेको छ, तिनीहरूले धेरै नै सुसमाचार सुनाए, धेरै नै आज चर्च वृद्धि हुँदै गयो। किनभने 6 टु 7 सेन्चुरीमा आज मोहम्मद आए, अनि उसले त्यहाँदेखि हो मरेको छैन प्रुफ गर्ने के भयो, कुरान लेख्यो। त्यही भएर अल्लाहले मोहम्मदलाई पठाउनु भयो, ताकि झुटो मेसेज धेरै फैलिँदै जाँदैछ। युरोप सब बाँचिसक्यो। आज युरोपमा सबै क्रिस्चियनले बढिसक्यो त, युरोपले मिसनरी पठाएर जहीँ तहीँ पाइसक्यो। यो झुटो मेसेज पढेर मान्छेहरू नरकतिर गइरहेको छ। त्यही भएर अल्लाहलाई टेन्सन भयो। अनि उसले के हो, एउटा यीशु ख्रीष्ट मरेको छैन, झुटो सुसमाचार नसुन भनेर चाहिँ के हो, मोहम्मदलाई पठाउनु भयो। The last messenger भन्छ, Prophet Muhammad, to show the right way, साँचो बाटो देखाउनको निम्ति। The Quran is the final revelation of God. र कुरान चाहिँ के हो? फाइनल रिभलेसन हो, प्रकाश हो, and complete guide for the whole world. संसारलाई कम्प्लिटली गाइड गर्नु लागि चाहिँ हो भनेको छ। In order to go to heaven, यदि स्वर्ग जान चाहनुहुन्छ भने one must believe the Quran. कुरानलाई विश्वास गर्नुपर्छ। Muhammad is the last and final messenger of Allah भनेर विश्वास गर्नुपर्छ। अनि मात्रै स्वर्ग जाइन्छ, नत्र भने स्वर्ग जाइँदैन। किनभने येशू ख्रीष्ट मरेको छैन र मरेको प्रचार गरेको कारणले गर्दा परमेश्वरले धेरै मानिसहरूले मार्नुभयो। अनि इतिहासमा पनि हेऱ्यो भने म्याक्सिमम् मान्छेहरू, सेवकहरू के गर्छ? मारिएको छ। राइट? सबै मारिएको छ। के को? झुटो प्रचार गरेर पनिसमेन्ट दिएको, राइट? कसरी सोच्दै हुनुहुन्छ त? बाइबलमा कहिले पनि सोचेको थिएन होला त्यसरी, राइट? अब चाहिँ हेर्नुहोस् यसको एन्सर हो क्या?